हाम्रो आदरणीय पाहुनाहरू र मेरो व्यक्तिगत समग्र तर्फबाट धेरै धेरै बधाई टक्र्याउन चाहन्छु। त्यसको लागि एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला। Thank you very much all of you. आज मिति 2078 साल साउन महिनाको 30 गते तदनुसार अगस्त 14, 2021 तारा श्रीस मगर जिताऔँ अभियान विशेष धन्यवाद तथा सम्मान कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई चाहिँ यस क्वालिटी फुडल्यान्ड क्याफेको प्रेक्षालयमा हार्दिक स्वागत गर्दछौँ। र हामी ढिला नगरिकन औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ, किन भन्दा कति धेरै हाम्रो पाहुनाहरूले त निकै नै पर्खिनु भयो होइन, यस्तै हो, तर बुझिदिनुहुन्छ भन्ने चाहिँ हामीलाई राम्रोसँग थाहा छ। किन भन्दा भर्खरै मात्रै हो ताराले चाहिँ भोइस अफ नेपालको टप फोरको स्टेजमा आफ्नो प्रतिभा देखाएर बाहिर आउनुभएको छ र धेरै कार्यक्रमहरूमा व्यस्त हुनुहुन्छ उहाँ। त्यो कुरा हामीले बुझ्नु पनि पर्छ। हामीले उहाँलाई नै प्रतीक्षा गरिरहेका थियौँ र प्रतीक्षाको घडी सकिएको छ, उहाँ हाम्रो स्टेजमा आइसक्नु भएको छ। त्यसैले हामी औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र कति पनि हामी धेरै समय चाहिँ लिन चाहन्नौँ, किन भन्दा कति धेरै मान्छेहरू कोरोना भाइरसको यस्तो बिगबिगी अवस्थामा पनि समय मिलाएर कति टाढाबाट आउनुभएको छ। हामी तपाईँहरूको मूल्यवान समयलाई एकदमै सम्मान गर्दछौँ। र यो कुराहरू गर्दा गर्दै म औपचारिक कार्यक्रमलाई अगाडि बढाउँछु। आज यस तारा श्रीस मगर जिताऔँ अभियान विशेष धन्यवाद तथा सम्मान कार्यक्रमका सभापति, समाजसेवी, एकदमै पोख्त व्यक्त कलाकार तथा तारा श्रीस जिताऔँ अभियानका संयोजक श्री धनप्रकाश पुनज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सबैजनालाई। र म फेरि उहाँ यस्तो व्यक्तिलाई नै आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु कि जो व्यक्ति आज यस कार्यक्रमको मुख्य एकदमै आकर्षक पनि हुनुहुन्छ र उहाँ व्यक्तिकै लागि हामी यहाँ उपस्थित भएका छौँ। गायिका तारा श्रीस मगरलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सबैजनालाई। अब म अतिथितर्फ जान्छु। आज यस कार्यक्रमका अतिथि हुनुहुन्छ समाजसेवी सिंह मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। समाजसेवी एकदमै दयालु मनको खानी व्यक्तित्व सिंह मगरज्यू, धन्यवाद। र आज
प्रमुख अतिथि हुनुहुन्न। अतिथिको आसन ग्रहणमा ड्यासमा उभिनुभएका सम्पूर्ण व्यक्तिहरू, सम्पूर्ण अभिभावकहरूलाई यो तारा श्रीस मगर जिताउ अभियानको तर्फबाट एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। मैले धेरै ठाउँमा पनि भन्ने गरेको छु र यो अभियानमा जोडिएर पनि धेरै ठाउँमा आफ्ना विषयवस्तुहरू राखेको छु। उपाधि जित्नु र एउटा कुरा हो भने उपाधि नजितेर पनि सबैको मनमा बस्नु अर्को कुरा हो। तसर्थ हामी उपाधिको होडमा, उपाधिको रेसबाट बाहिरिँदा पनि हामीलाई के लाग्दैन भने हामी यो सम्पूर्ण खेलबाट बाहिरिएका छैनौँ भन्ने लाग्छ। तसर्थ जसरी देश तथा विदेशमा रहनुभएका सम्पूर्ण ताराप्रति सद्भाव राख्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले जुन किसिमबाट तन मन धन सबै किसिमबाट सक्दो प्रयास गर्नुभयो, त्यसप्रति हाम्रो यो अभियान टोली सबैको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। यो रियालिटी सोमा अलिअलि अनुभव पहिला पनि थियो र यो यिनीहरूको क्रममा गएर यो पटक मैले के रहेछ रियालिटी सो भन्ने कुरा जान्ने मौका पाएँ।
तारा श्रीस मगरलाई जिताउँ अभियानमा पाल्नुहुने, स्टेजमा पाल्नुहुने अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण कलाकार भाइ बहिनीहरू र यसै गरी बहिनी तारा श्रीस लगायत सम्पूर्णलाई म गायिका शर्मिला गुरुङको तर्फबाट नमस्कारको साथै न्यानो अभिवादन टक्र्याउन चाहन्छु। एकदमै खुसी लागेको छ हामीलाई तारा श्रीस बहिनीले नजिते पनि हामीलाई सधैँको लागि हाम्रो बहिनी जितेकै हो, हाम्रो सधैँको तारा। त्यसले गर्दाखेरि यहाँहरूले यति धेरै सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो र तारा बहिनीलाई यहाँसम्म ल्याइदिनु भयो। त्यसको लागि फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रममा इन्भाइट गर्नुभयो, त्यसको लागि पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। बहिनीलाई आगामी दिनहरूमा धेरैभन्दा धेरै सफलताहरू मिलोस् भन्न चाहन्छु। म व्यक्तिको तर्फबाट र यसै गरी तमु कलाकार सङ्घ केन्द्रीय को सम्पूर्णको तर्फबाट बहिनीलाई सधैँ शुभकामना दिइराख्नेछौँ हामीले। परिस्थिति यस्तै छ अहिले, हामी कलाकारहरू चाहेर पनि केही गर्न सकिरहेको अवस्था छैन। तैपनि आगामी दिनहरूमा पक्कै पनि सधैँ यो अवस्था रहिरहने छैन। बिस्तारै बिस्तारै समय सहज हुँदै जान्छ होला जस्तो लागेको छ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा बहिनीको धेरै राम्रो भविष्यहरू चाहिँ देखिरहेको अवस्था। अब अहिले यो कार्यक्रमहरू खोलेको भए देश तथा विदेशमा पक्कै पनि साङ्गीतिक यात्राको लागि कार्यक्रमहरूमा जान पाउने अवसर पक्कै पनि मिल्थ्यो। तर पनि अहिले यो समयले गर्दा यस्तै भइरहेको छ। त्यसले गर्दाखेरि फेरि पनि तारा बहिनीलाई एकदमै शुभकामना दिन चाहन्छु, सफलताको शुभकामना। एकदमै जोस बहिनी चाहिँ कस्तो कलाकार भन्नुहुन्छ भने मैले मेरो अनुभवमा र मैले भन्नुपर्दाखेरि चाहिँ बहिनीको धेरै थोरै व्याख्या गर्नुपर्दाखेरि बहिनीले सबै गीत गाउनुहुन्छ, कौडादेखि लिएर।
चर्चित कलाकार, अग्रज समाजसेवी व्यक्तित्व रामप्रकाश पुन दाई, त्यसै गरी आजका अतिथि र हाम्रो अभिभावक, यो कलाकारहरू सबै कलाकारको पनि कलाकार आदरणीय दिदी, तम कलाकार सङ्घ केन्द्रीय समितिका अध्यक्ष शर्मिला गुरुङ दिदी, त्यसै गरी हामी मगरहरूको लगायत जनजाति, त्यस पछाडि आएर सम्पूर्ण नेपालीहरू, देश तथा विदेशमा रहने नेपालीहरूको ढोकढोकी र एउटा चाहिँ आफैमा पनि तारा र पनि हाम्रो चाहिँ सबैको तारा बनिसकेको। किन भन्दा 8 नम्बरमा आउँदासम्म चाहिँ त्यो आफ्नो कला र क्षमताले आउने हो, त्यहाँभन्दा माथि आएपछि बिजनेस र व्यापार हो, त्यो सबैले बुझेकै कुरा हो। त्यसमा पनि हामीले बहिनीको लागि चाहिँ हामीले चाहिँ 1 नम्बरमै पुर्याउनुपर्छ भन्दा लगभग 2 नम्बरसम्म चाहिँ पुर्यायौँ। यसको लागि चाहिँ जुन हाम्रो तारा बहिनी आफैमा चाहिँ अलराउन्डर गायिका भन्छु म। र त्यसै गरी हाम्रो ब्यासमा आसीन मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिका उपाध्यक्ष कलाकार आदरणीय समाजसेवी तुसागर सर, त्यसै गरी अन्य हाम्रो सरहरू र चाहिँ यता उतापट्टि हुनुहुन्छ हाम्रो समाजसेवी सबै मैले यो मिडिया कर्मी साथीहरू हुनुहुन्छ र मेरो अग्रज दाईहरू जीवन दाई, गिमान दाईहरू, हाम्रो देवीराम सर अनि केशु बहिनी, यता केन्द्रीय सचिव हाम्रो मगर कलाकार सङ्घका सचिव डोलराज बारगरे सर, केन्द्रीय सदस्य पवन राणा सर लगायत हाम्रो अग्रज कलाकार मदन दाई, धेरै धेरै साथीहरू हुनुहुन्छ पछाडि। सबैमा मेरो तर्फबाट चाहिँ जेलो झुर्ने सेमी नेपाल र छ्याजलो नमस्ते भन्न चाहन्छु। र खासमा चाहिँ यो म बोलिराख्नु पर्दैन, किन भन्दा मभन्दा अग्रजहरू हुनुहुन्छ होइन, उहाँहरू बोल्ने ठाउँमा बहिनीले यो ग्यास उपलब्ध गराइदिनु भयो, त्यसको लागि धन्यवाद छ। र हाम्रो तारा बहिनीको लागि थोरै मात्र सुझाव दिएर र चाहिँ तारा बहिनीलाई जतिले जिताउनु भयो, चाहे मोबाइलबाट गर्नुभयो, चाहे प्रत्यक्ष इन्भाइट हुनुभयो, अप्रत्यक्ष इन्भाइट हुनुभयो र देश तथा विदेशबाट सम्पूर्णले बहिनीलाई भोट गरिदिनु भयो। त्यो बहिनीको लागि चाहिँ बहिनीको तर्फबाट र हाम्रो तर्फ, हामी समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र अठार मगराँत कलाकार सङ्घ केन्द्रीय समितिको तर्फबाट सबैको तर्फबाट चाहिँ हामीले तपाईँलाई धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र पछाडिपट्टि मैले टेक गुरुङ दाईलाई पनि देखेँ, हाम्रो भीम दाईसँगै हुनुहुन्छ, दाईलाई पनि नमस्कार छ है दाई। त्यसै गरी चाहिँ हाम्रो यो खासमा चाहिँ हामीले एउटा के छ भन्दा चाहिँ जनजातिहरू विशेष गरेर निडर हुन्छन् र चाहिँ अहिलेसम्म मैले चाहिँ 4वटा यस्तो अघि यो इभेन्टमा चाहिँ मैले 4वटामा भाग लिएँ। अहिले यो तारा बहिनी चाहिँ मेरो रुलिङमा चाहिँ 4 नम्बरमा परेको छ। पहिलो चाहिँ हामीले सागर आले भाइकोमा मैले अनुभव गरेँ, त्यसमा मैले धेरै गर्न पाएन, किन भन्दा विशेष गरेर हाम्रो दीपसागर सर र हाम्रो डोलराज सर हुनुहुन्छ यहाँ, हाम्रो पवनजी, उहाँहरूले चाहिँ एकदमै रात दिन खटिनु भयो। म केही केहीमा मात्रै म अहिले मेरो त्यति बेला चाहिँ जागिर थियो र चाहिँ म चाहिँ प्रत्यक्ष रूपमा म धेरै इन्भाइट भएन। अहिले चाहिँ जागिर खुल्ला भएको कारणले गर्दा सागर पछाडि फेरि।
धन्यवाद। सपना साथी भन्छु म चाहिँ, यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँ उपस्थित जति पनि तारा श्रीस जिताउ अभियानमा लाग्नुभयो, स्पेसली हाम्रो थमप्रकाश पुन दाई अनि भीम श्रेष्ठ दाई, हाम्रो दीपसागर दाई, अरुण गुरुङ दिदी, सपना रोका स्वयं हुनुहुन्छ लगायत यहाँहरू सबैजना जति पनि मलाई भोइसको यात्रामा साथ दिनलाई अगाडि आउनुभयो, मैले जति धन्यवाद भन्दा पनि त्यो एकदमै कम हुन्छ। यहाँहरूको साथ, सपोर्ट, त्यो आशीर्वाद मैले प्राप्त नगरेको भए, त्यो साथ मैले नपाएको भए सायदै म द भोइसको हिस्ट्रीमा पहिलोचोटि पहिलो फाइनलिस्ट, लेडिज फाइनलिस्ट हुन सक्थेन। यहाँहरूको यो आशीर्वाद र यो साथ अनि के भने यसको चाहिँ एकदमै ऋणी छु म चाहिँ। लाइफ टाइम यो हजुरहरूको साथ आशीर्वादले जति पनि मलाई एउटा यो स्थानसम्म मलाई पुर्याइदिनु भएको छ नि, एकदमै ऋणी रहनेछु। एकदमै धेरै धन्यवाद सबैजनालाई। हृदयदेखि नै देश तथा विदेशमा बसेर तारा श्रीस बहिनीलाई नेपालको चम्किलो तारा बनाउनुपर्छ भनेर दिनरात खटिनु भएको छ। स्पेसली सम्झिन चाहे कतिजनाको मैले नाम छुटाउन सक्छु होला, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। स्पेसली सम्झिन चाहे सरू राणा गुरुङ युकेबाट हुनुहुन्छ, छवि दिदी, हरिपुर दाई, हिक्काजी गुरुङ दाई तमु समाजको, अनि युएसबाट पनि प्रेम गुरुङ, दिपु, श्रीस दाई, थमन पुन दाई, अनि हाम्रो कुलदीप राणा, हङकङमा तेजेन्द्र श्रीस दाई लगायतको होल टिम, अनि जापानमा झक्कु मगर दाई, गङ्गा पुन दाई, दिलीप राणा मगर, सबैजनालाई एकदमै हाम्रो कोरियाबाट हुनुहुन्छ, सबैजना हुनुहुन्छ। स्पेसल्ली सम्झिन चाहे लोक भाइ लगायतको होल टिमलाई। कतिजना हुनुहुन्छ जसको मलाई अहिले सबै नाम लिइराख्दाखेरि।